नमस्कार, कोरियन भाषा अनलाइन क्लास युट्युब च्यानलमा तपाईहरुलाई हार्दिक स्वागत छ। साथीहरु, हामीले अघिल्लो भिडियोमा भर्ब कसरी याद गर्ने भनेर, भर्ब याद गर्ने सजिलो तरिका भनेर हामीले 49वटा भर्बको बारेमा हजुरहरूलाई बुझाएका थियौँ। यस्तै आज हामीले यहाँहरूलाई 50 देखि माथि, 50औं नम्बरको भर्बदेखि माथि याद गर्ने तरिका, बुझेर याद गर्ने तरिका, कहिल्यै पनि नबिर्सिने गरी कसरी याद गर्ने भनेर भिडियो लिएर आएका छौँ। यो भिडियोमा चाहिँ हाम्रो अस्तिको पहिलो भिडियोमा चाहिँ भर्ब कसरी याद गर्ने भन्ने भिडियोमा चाहिँ हाम्रो मन्जु काफ्लेजीले कमेन्ट गर्नुभएको थियो। कमेन्टमा चाहिँ साँच्चीकै बुझ्न सजिलो हुँदो रहेछ, यसरी अरू भिडियो पनि राख्नु न है भन्नुभएको थियो। यो भिडियो चाहिँ हामी उहाँलाई डेडिकेट गर्न चाहन्छौँ। साथीहरू, तपाईँ हाम्रो भिडियो पहिलो पटक हेरिराख्नु भएको छ भनेपछि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोस् है। सब्सक्राइब पनि गर्नुहोस्, बेल आइकन पनि बजाउनुहोस्। अनि तपाईहरुलाई हाम्रो भिडियो कस्तो लागिरहेको छ कमेन्ट गर्न नबिर्सिनु होला। कमेन्ट चाहिँ जस्तो राम्रो लाग्यो भने कमेन्ट गर्नुहोस्, नराम्रो लाग्यो भने कमेन्ट गर्नुहोस्। तपाईहरुले नराम्रो लाग्यो भनेर कमेन्ट गरेपछि हामीले मिस्टेक गरेका, हामीले सुधार्नुपर्ने कुराहरू पनि होलान् हैन, हामी सुधार्ने प्रयास गर्नेछौँ साथीहरू। त्यसैले तपाईहरुले भिडियो हेरिरहनुहुने सबै साथीहरू कमेन्ट गर्नुहुनेछ भन्ने आशा छ। जाउँ हामी आजको टपिकमा भर्ब कसरी याद गर्ने, कसरी बुझेर याद गर्ने भन्ने हामीले अस्ति 1 देखि 49 सम्म अर्को पार्ट 1 भिडियो हामीले पोस्ट गरिसकेका छौँ हाम्रो च्यानलमा। हामी यो भिडियो त्यो लिङ्क चाहिँ डिस्क्रिप्सनमा पनि राखिदिनेछौँ। आउनुहोस् अब आजको टपिकमा जाउँ। हामी हाम्रो आजको टपिकमा चाहिँ अस्ति 49 देखि 50 देखि माथि छ। अब हाम्रो सुरुमा छ आज, सुरुमा चाहिँ के छ, माछुदा छ है। माछुदा, अब माछुदालाई कसरी याद गर्ने त? माछुदा भनेको कुरा मिलाउनु हुन्छ हैन। अब माछुदालाई मातले मिलाएर छुँदा, मात भनेको मानव कुनै पर्सनले मातले मिलाएर छुँदा कुरा मिलाउनु पर्छ। अब मातिएर नभएपछि के लेख्ने त्यसलाई? मातिएर छुँदा, कोही मातिएर छुँदा कुरा मिलाउनु पर्छ के। कोही मातिएर छुँदाखेरि चाहिँ के भयो त? कुरा मिलाउनु। त्यसैले माछुदा भनेको के हुने भयो त? कुरा मिलाउनु। अनि हाम्रो अर्को भर्ब छ मिकुरप्ता भन्ने छ। मिकुरप्ता भनेको चिल्लो हुनु छ। यो चाहिँ मे भएछ, मी हो है। अनि मिकुरप्ता भनेको चिप्लो हुनु, चिल्लो हुनु हुन्छ भनेपछि यसलाई कसरी गर्ने? अब मेरो कुरा रफ्तारमा सार्नलाई चिल्लो हुनु पर्दैन के। मेरो कुरा मेकुरप्ता, मिकुरप्ता भनेको चिल्लो हुनु, मेरो कुरा रफ्तारमा सार्नलाई चिल्लो हुनु पर्दैन। अनि हाम्रो अर्को भर्ब छ मेदा भनेको बाँध्नु। अब बाँध्नुलाई कसरी याद गर्ने? मेदा, मेदा भनेपछि हाम्रो याद त हुन्छ हामीलाई हैन, याद नहुने होइन। आज याद हुन्छ, भोलिसम्म अलिअलि बाँकी हुन्छ, पर्सि चाहिँ के हो के हो भन्ने हुन्छ। अनि हाम्रो अर्को भर्ब छ मेदा। मेदा भनेको बाँध्नु। अब बाँध्नुलाई कसरी याद गर्ने त? बाँध्नु मेदा, बाँध्नु मेदा, बाँध्नु भनेर हामीलाई याद त हुन्छ, नहुने होइन हैन। अब याद त हुन्छ, तर आज याद हुन्छ, भोलि अलिअलि बाँकी रह हुन्छ, पर्सि त के हो के हो हुन्छ। अब मेदा आउने बित्तिकै बाँध्नु हुन्छ भनेर याद गर्नलाई चाहिँ कसरी पढ्दा भयो भनेपछि चाहिँ मेरो दाइलाई बाँध्नु होला। अब मेरो मेदा, मेरो दाइलाई बाँध्नु भनेपछि मेदा आउने बित्तिकै मेरो दाइलाई बाँध्नु, मेदा भनेको बाँध्नु हुन्छ भनेर तपाईहरुले याद गर्न सक्नुहुन्छ। मेदा, मेरो दाइलाई बाँध्नु। अब बाँध्नु, मेदा भनेको के हुने भयो त? बाँध्नु। अनि हाम्रो अर्को भर्ब छ मेदाल्दा भनेको झुन्ड्याउनु हुन्छ हैन। मेदाल्दा भनेको झुन्ड्याउनु। अब मेरो यो मेदाल्दालाई चाहिँ कसरी याद गर्ने? अब मेदाल्दालाई चाहिँ मैले चाहिँ कसरी याद गरेँ भनेपछि मेरो दाल्दी, दाल्दी भनेको के हो भने चाहिँ हाम्रो पश्चिमतिर चाहिँ दाल्दी, दाल्दी, दाल्दा भनेको महामारी, हाका, भोकमारी भन्ने बुझिन्छ हैन दाल्दीलाई। मेरो दाल्दी दाइलाई झुन्ड्याउनु होला। मेरो दाल्दी दाइलाई के भयो त? झुन्ड्याउनु होला। मेदाल्दा भनेको झुन्ड्याउनु, मेरो दाल्दी दाइलाई झुन्ड्याउनु होला। मेदाल्दा भनेको झुन्ड्याउनु, यहाँनिर कोरियन दा हुन्छ। मेदाल्दा भनेको झुन्ड्याउनु। अनि हाम्रो अर्को भर्ब छ ममुरुदा भनेको के भयो त? बसोबास गर्नु। अब यसलाई चाहिँ हामीले कसरी याद गर्ने त? मलाई मुजीहरू रुँदा रुँदै बसोबास गर्नु भन्दै थिए हैन। अब मलाई रहरू के भयो त? यस्तो मिनिङहरू हामीलाई छिटो याद हुन्छ नि, त्यसैले अब मलाई रुँदा रुँदै बसोबास गर्नु भन्दै थिए हैन।
अनि हाम्रो अर्को भर्ब छ मल्दा भनेको टाढा हुनु। अब मल्दा भनेको टाढा हुनुलाई हामीले कसरी पढ्ने त भनेपछि मल बोक्ने दाई आजभोलि टाढा हुनुभएकोले आफै बोक्नुपर्छ। मल्दा भनेको टाढा हुनु, मल बोक्ने दाई आजभोलि टाढा भएको कारणले आफै बोक्नुपर्छ। मल्दा भनेको टाढा हुनु, मल्दा भनेको टाढा हुनु। अनि हाम्रो अर्को भर्ब छ मतअप्ता। मसप्ता भनेको के भयो त? अल्छी हुनुहुन्छ। मसप्ता भनेको अल्छी हुनुहुन्छ। अब मसप्तालाई कसरी याद गर्ने त हामीले? अब हामी मसप्तालाई यसरी पढ्न सक्यौँ नि त। मसप्तालाई सायद मस्किएर बोल्ने केटी अफ्ता भनेको अल्छी हुनुपर्छ। मस्किएर बोल्ने केटी अफ्ता अल्छी हुनुपर्छ भनेको मसप्ता भनेको के हुने भयो त? अल्छी। मस्किएर मसप्ता, मसप्ता भनेको अल्छी हुनु। अनि हाम्रो अर्को भर्ब छ, अनि हाम्रो चाहिँ अर्को भर्ब छ यहाँ मज्जिदा भनेको के छ त? सिपालु हुनु छ। अब हामी मज्जिदालाई कसरी पढ्न सक्छौँ भनेपछि मत माग्नलाई, मत भनेको के? भोट, मानौ मत भनेको भोट, मत माग्नलाई जिन्दाबाद भन्न दाई सिपालु हुनुहुन्छ। मज्जिदा मत माग्नलाई जिन्दाबाद भन्नलाई दाई के त? सिपालु हुनुहुन्छ। मज्जिदा भनेको के हुने भयो त? सिपालु। मत माग्नलाई जिन्दाबाद भन्न दाई सिपालु हुनुहुन्छ। मज्जिदा भनेको सिपालु हुनु, मत माग्नलाई जिन्दाबाद भन्नलाई दाई के त? सिपालु हुनुहुन्छ। साथीहरू, हामी चाहिँ कोरियन भर्बहरूलाई कहिल्यै नबिर्सिने गरेर याद कसरी गर्ने भन्ने भिडियो हाम्रो चाहिँ पार्ट 2 मा छौँ आज। अब तपाईहरुले भिडियो हेरिराख्नु भएको होला, कसैलाई त लाग्छ या के हो के हो यार, झन् पढेको कुरा पनि बिर्सिन्छ यसरी पढेपछि भनेपछि। यसरी नपढ्नुहोस्। जो जोलाई यस्तो सजिलो लाग्छ, जो जोलाई मनपर्छ यसरी पढ्न सक्नुहुन्छ। मलाई चाहिँ यसरी पढ्दाखेरि कहिले पनि नबिर्सिने गरेर याद भएको थियो। मैले चाहिँ त्यही भएर 2-3 वर्षपछि पनि यो भर्बहरूको लिस्ट चाहिँ मैले यत्तिकै किताब नहेरेरै बनाएको हुँ। त्यसैले अब मज्जिदा भनेको के हुने भयो त? सिपालु हुनु। मत माग्नलाई जिन्दाबाद भन्न दाई सिपालु हुनुहुन्छ। मज्जिदा भनेको सिपालु हुनु। अनि हाम्रो अर्को भर्ब छ मेन्जाबुल फोदा भनेको के भयो त? अन्तर्वार्ता दिनु भन्ने छ हैन हाम्रो अर्को भर्ब चाहिँ। अब मेन्जाबुल फोदालाई कसरी याद गर्ने त? आज भोलि, यो चाहिँ भोलि भएछ, यो चाहिँ आज भोलि मेन, म्यान भने मेनकै मुख्य मान्छे, आज भोलि म्यान मान्छेहरूको नयाँ जब फोहोरमा दाईहरूलाई अन्तर्वार्ता दिनु हो। अब मेन्जबुल फोदा भनेको आजभोलि मेन मान्छेहरूको नयाँ जब भनेको के हो त? फोदा भनेको अन्तर्वार्ता दिनु हो। मेन्जबुल फोदा भनेको अन्तर्वार्ता दिनु। अनि हाम्रो अर्को भर्ब छ म्यान्जे फात्ता भनेको के भयो त? स्वीकृति प्राप्त गर्नु, स्वीकृति पाउनु भन्ने हुन्छ। अब यसलाई कसरी याद गर्ने? नभए त म्यान्जे फात्ता भनेको एक दिन, दुई दिन, तिन दिन याद हुन्छ, अब चौथो दिन त बिर्सिन्छ। अब यसलाई कहिल्यै पनि नबिर्सिने गरेर याद गर्नलाई चाहिँ हामीले यसलाई टुक्र्याएर म्यान भनेको मुख्य भन्ने हुन्छ। अङ्ग्रेजी म्यान भनेको मानव म्यान भन्ने होला नहोला मुख्य सम्झिने हैन। म्यान मान्छेहरूले जे पनि गर्ने फात्ता भनेपछि फात्ता भनेको मेन मान्छेहरूले जे पनि गर्ने फात्ता फुत्त स्वीकृति पाउनु हुँदैन। फात्ता भनेको मेन मान्छेहरूले जे पनि गर्ने फात्ता फुत्त स्वीकृति पाउनु हुँदैन। मेन मान्छेहरूले जे पनि गर्ने स्वीकृति पाएपछि त अनि सकिगयो त, जे पनि गरिहाल्छन्। त्यसैले मेन मान्छेहरूले मेन्जे फात्ता स्वीकृति पाउनु हुँदैन। मेन मान्छेले जे पनि गर्ने फात्ता भनेको स्वीकृति पाउनु, मेन्जे फात्ता भनेको के हुने भयो त? स्वीकृति पाउनु। अनि हाम्रो अर्को भर्ब छ माल्लिदा भनेको के त? यो माल्लिदा भनेको सुकाउनु हुन्छ है। माल्लिदा भनेको सुकाउनु। अब माल्लिदालाई कसरी याद गर्ने त? अब हाम्रो छ माल लिएर दामीसँग घाममा सुकाउनु पर्छ। हेर्नु त कति सजिलो। अब माल लिँदा भनेको नभए यादै हुँदैन। माल लिएर दामीसँग घाममा सुकाउनु पर्छ। माल भने जे पनि हुनसक्छ, कोही गाँजा खाने साथीहरूको लागि गाँजा भयो, जेलाई पनि माल सामान भन्न पाइयो नि त हामीले। माल लिएर दामीसँग घाममा सुकाउनु पर्छ। माल लिँदा भनेको के हुने भयो त? सुकाउनु हुने भयो। अनि हाम्रो अर्को भर्ब छ म्याङन्याङ हादा भनेको के त? आदेश दिनु भन्ने हुन्छ नि त। म्याङन्याङ हादा भनेको आदेश दिनु। अब म्याङलाई न्याङ हुने गरी हाम्रो दाइले आदेश दिनुभयो। म्याङलाई पुरै के म्याङ भन्ने कुनै एउटा पर्सनलाई र्याङ, पुरै र्याङ हुने गरेर हाम्रो दाइले आदेश दिनुभयो। के हुने भयो त? म्याङन्याङ हादा भनेको आदेश दिनु। अब मेन्जे फात्ता भनेको स्वीकृत पाउनु, स्वीकृति पाउनु। माल्लिदा भनेको के हुने भयो? सुकाउनु। मेन्जबुल मेन मान्छेहरूको जब भनेको के भयो त? अन्तर्वार्ता दिनु। मेन मान्छेहरूलाई जे पनि गर्ने फात्ता भनेको स्वीकृति प्राप्त पाउनु। अब म्याङलाई र्याङ हुने गरेर हाम्रो दाइले आदेश दिनुभयो, आदेश दिनुपर्छ। म्याङन्याङ हादा भनेको के हुने भयो त? आदेश दिनु। अब हामी अर्को भर्बमा जाउँ। हाम्रो अर्को भर्ब छ यहाँ मेन्जे थोइदा भनेको के छ त? अनुमति पास हुनु भन्ने छ, अनुमति पास हुनु भन्ने छ। अब यसलाई हामीले कसरी याद गर्ने त मेन्जे थोइदालाई? अब मेन मान्छेहरूले जे गर्न पनि पाउने, थोइदा भनेको अनुमति पास हुनु हुँदैन। मेन्जे थोइदा भनेको अनुमति पास हुनु। अब हुनुपर्छ भनेर पढ्दा पनि भयो, हुनु हुँदैन भनेर पढ्दा पनि भयो, हैन? मेन मान्छेहरूले जे पनि गर्न पाउने थोइदा भनेको अनुमति पास हुनु। मेन्जे भनेको अनुमति हुने भयो, मेन्जे थोइदा भनेको अनुमति पास हुनु। अनि हाम्रो अर्को भर्ब छ म्याङवाक हादा भनेको स्पष्ट गर्नु। म्याङवाक हादा भनेको स्पष्ट गर्नु। अब म्याङवाक हादालाई हामीले कसरी पढ्न सक्छौँ भनेपछि म्याङले वाक गरे नगरेको हामीलाई स्पष्ट गर्नुपर्छ। म्याङले वाक गरे नगरेको हामीलाई के भयो त? स्पष्ट गर्नुपर्छ। म्याङले वाक गरे नगरेको हामीलाई स्पष्ट गर्नुपर्छ। वाक भनेको वाक गर्नु, केही गर्नु पनि। म्याङवाक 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 भनेको के भयो त? स्पष्ट गर्नु। अनि हाम्रो अर्को भर्ब छ मरुदा भनेको थाहा नहुनु। मरुदालाई कसरी याद गर्ने त? मरुदालाई चाहिँ मैले कसरी याद गरेँ भनेपछि म महीको लागि रुँदाखेरि तरकारी सकिएको थाहा नहुनु। म चाहिँ महीको लागि रुँदै थिएँ, ममु रुँदा। म चाहिँ महीको लागि रुँदाखेरि तरकारी सकिएको थाहा नहुनु। के भयो त? मरुदा भनेको थाहा नहुनु। अनि हाम्रो अर्को भर्ब छ मुसिदा भनेको के भयो त? मोसिदा भनेको सवारी हुनु। सरी, मुसिदा भनेको मोसिदा भनेको सवारी हुनु। अब मोसिदालाई हामीले कसरी पढ्ने त? अब कसरी याद गर्ने मोसिदालाई? कहिले नबिर्सने गर्न मोसिदा आउने बित्तिकै सवारी हुन्छ, झट्ट मोसी आउन बित्तिकै सवारी भनेर कसरी सम्झिने त भनेपछि अब मोसी सकिएपछि लिनलाई दाइ सवारी हुनुभयो। मोसी सकिएपछि त लिनलाई जानु पर्यो नि त। मोसी सकिएपछि दाइ लिनलाई सवारी हुनुभयो। मोसिदा भनेको के भयो त? त्यसैले सवारी हुनु। मोसिदा भनेको सवारी हुनु, निस्किनु, प्रस्थान हुनु। मोसिदा भनेको सवारी हुनु। अनि हाम्रो अर्को भर्ब छ मौदा भनेको जुटाउनु, सङ्घाल्नु भन्ने हुन्छ। अब मौदालाई कसरी पढ्ने त हामीले? मौदा भनेको कहिल्यै नबिर्सने गरेर यसलाई कसरी याद गर्ने त? मोटी तेल सकिएपछि उनले दाउरा जुटाउनु सङ्घाल्नु पर्छ। अवश्य हो नि त, मोटी तेल सकिएपछि उनले दाउरा जुटाउनु सङ्घाल्नु पर्छ। त्यसैले मौदा भनेको के भयो? सर्ट फर्म मौदा भनेको जुटाउनु सङ्घाल्नु। मोटी तेल सकिएपछि उनले दाउरा जुटाउनु पर्छ। मौदा भनेको जुटाउनु सङ्घाल्नु। अब हाम्रो यसमा चाहिँ यसलाई मौदालाई प्रेजेन्ट कन्टिन्युस टेन्सको फर्ममा राख्दाखेरि के हुने भयो त? मो आयो, मो आयो, उको हटेर अ हुन्छ, ऊ आयो भने मो आयो, जुटाउनु पर्छ, जुटाउँछु, सङ्घाल्छु भन्ने हुन्छ। अब मौदा भनेको के भयो त? जुटाउनु, सङ्घाल्नु। अनि हाम्रो अर्को भर्ब छ, के छ त? मैदा भनेको जम्मा हुनु। अब मैदालाई कसरी याद गर्ने त? मैदा भनेको जम्मा हुनु। मैदालाई कसरी याद गर्ने भनेपछि मै खानालाई दाईहरू जम्मा हुनुभयो। मै खानालाई दाईहरू के भयो त? जम्मा हुनुभयो। मैदा भनेको त्यसैले जम्मा हुनु। मैदा भनेको के भयो त? जम्मा हुनु। अनि हाम्रो अर्को भर्ब छ मोजुङुल सिम्दा भनेको बिरुवा रोप्नु हुन्छ। अब यसलाई कसरी याद गर्ने त? मोटी तेल बनाउने जङ्गल, मोटी तेल बनाउने जङ्गलमा सिमलको बिरुवा रोप्नुपर्छ। मोजुङुल सिम्दा भनेको के भयो त? बिरुवा रोप्नु। अनि हाम्रो अर्को भर्ब छ म्योसी हादा भनेको बयान गर्नु, हैन? म्योसी हादा भनेको बयान गर्नु। अब यसलाई हामीले कसरी पढ्न सक्छौँ भनेपछि अब तपाईहरुलाई आफूलाई सजिलो लाग्ने, आफूलाई झट्ट याद हुने कुरा बनाएर तपाईहरुले पढ्न सक्नुहुन्छ। यस्तै गरी पढ्नुपर्छ भन्ने चाहिँ छैन हैन। अनि हामी मेओसी आधालाई चाहिँ कसरी पढ्न सक्छौँ भनेपछि घर थाम्यो सिकाएको कुराले, घर थाम्यो के, घर थाम्यो सिकाएको कुराले। अब हामीले त्यसको बयान गर्नुपर्छ। घर थामिसकेपछि त बयान गर्नु पर्यो नि त। मेओसी आधा थाम्यो, मेओसी आधा भनेको बयान गर्नु, मेओसी आधा भनेको के भयो त? बयान गर्नु। अनि हाम्रो अर्को भर्ब छ मुनजिदा भनेको के भयो त? ढल्नु। अब मुनजिदालाई कसरी याद गर्ने त? मुनजिदा भनेको त यस्तै अर्को मनजिदा, मिनुजिदा पनि आयो, ओहो यो हो कि यो हो कि यो हो कि भनेर कन्फ्युजन हुन्छ के। अब मुनजिदा आउने बित्तिकै ढल्नु हो भनेर चाहिँ यसलाई कसरी याद गर्ने त भनेपछि मुनजी, मुनजी भनेको आज कुनै पर्सन, मुनजी चाहिँ जिन्दगीभरको लागि ढल्नु भयो। मुनजिदा भनेको ढल्नु, मुनजी चाहिँ जिन्दगीभरको लागि ढल्नु भयो। मुनजिदा भनेको ढल्नु, मुनजिदा भनेको के भन्ने भयो त? ढल्नु, जिन्दगीभरको लागि ढल्नु भयो, मुनजिदा भनेको ढल्नु। अनि मुदान भनेको के हुन्छ? जथाभावी हुन्छ नि त। अब मुदानलाई चाहिँ हामीले कसरी याद गर्ने त भनेपछि मुजीहरू दान पनि जथाभावी दिनुहुन्छ के, मुदान जथाभावी, मुजीहरू दान पनि जथाभावी दिनुहुन्छ भनेको मुदान भनेको के भयो त? जथाभावी। अनि हाम्रो अर्को भर्ब छ मुसी हादा भनेको व्यवस्था गर्नु। अब मुसी हादा भनेर कसरी याद गर्ने त, कसरी सम्झिने? मुसी हादा आउने बित्तिकै व्यवस्था गर्नु हो भनेर चाहिँ कसरी सम्झिने भनेपछि मुसी भनेर रेखा थापालाई हामीले व्यवस्था गर्नु हुन्थेन के, गरिरहेको थियो नि त। मुसी भनेर हामीले रेखा थापालाई व्यवस्था गर्नु हुन्थेन के। कुनैलाई पनि, कोही एउटा केटीलाई, तपाईँको गर्लफ्रेन्डलाई, मेरो गर्लफ्रेन्डलाई हैन, कसैलाई पनि मुसी भनेर हामीले व्यवस्था गर्नु हुन्थेन। यो त पछि कस्तो हिरोइन भई भन्दाखेरि चाहिँ मुसी आधा व्यवस्था गर्नु, मुसी या त्यो हाम्रो नाम राख्छौँ नि हामी बिगारेर नाम मुसी चिउसी भनेर भन्छौँ नि, त्यस्तै मुसी आधा भनेको व्यवस्था गर्नु, मुसी भनेर कोही डर पर्सनलाई हामीले व्यवस्था गर्नु हुन्थेन भनेको मुसी आधा भनेको के हुने भयो त? व्यवस्था गर्नु। अनि हाम्रो अर्को भर्ब छ मुक्ता भनेको पनि बाँध्नु छ। मुक्ता भनेको मेदा भनेको पनि बाँध्नु हुन्छ, मुक्ता भनेको पनि बाँध्नु हुन्छ। अब यसलाई कसरी याद गर्ने त भनेपछि मुक्तालाई मुखमा कपडाले बाँध्नु हुँदैन, मान्छे मर्छ, हो कि होइन भन्नु त? मुक्ता भनेको मुखमा कपडाले बाँध्नु हुँदैन, दाँत हटिहाल्छ पछि भिएसटी बनाउँदाखेरि, त्यसैले मुखमा कपडाले बाँध्नु हुँदैन। मुख मात्रै आयो भने बाँध्नु के, मुक्ता बाँध्नु, मुखमा कपडाले बाँध्नु हुँदैन, मान्छे मर्छ भन्नु पर्यो भनेपछि मुक्ता भनेको के भयो त? बाँध्नु भन्ने भयो। अनि हाम्रो अर्को भर्ब छ मग्नेमुल हादा भनेको मौन धारणा गर्नु, मौन धारण गर्नु, पुरै ध्यान दिएर एकचोटि उभिनु, हामी पनि उभिन्छौँ नि होइन, हामी पनि मौन धारण गर्छौँ। अब मौन धारण गर्नुलाई मग्नेमुल हादालाई कसरी याद गर्ने त? आफै मुख भनेको घाँटी, आफै घाँटी नियमले बाँधेर, आफै मुख भनेको घाँटी नियमले बाँधेर हाम्रो देशमा मौन धारणा गर्ने चलन छ। मोग्नेमुल आधा, मुख भनेको घाँटी नियमले बाँधेर मग्नेमुल आधा हाम्रो देशमा मौन धारण गर्ने चलन छ। अनि हाम्रो अर्को भर्ब छ मुनुई हादा भनेको के भयो त? सोधपुछ गर्नु। मुन उही हादा भनेको सोधपुछ गर्नु। अब यसलाई कसरी याद गर्ने त हामीले मुन उही हादालाई? अब मैले चाहिँ कसरी याद गरेको थिएँ भनेपछि मुनाले उही मदनको कुरा हामीलाई किन सोधपुछ गर्नु, किन सोधपुछ गर्छन् के मुनुई हादा, मुनाले उही मदनको कुरा भनेपछि मुनुई हादा भनेको सोधपुछ गर्नु। अनि हाम्रो अर्को भर्ब छ मुत्ता भनेको सोध्नु हैन, मुत्ता भनेको सोध्नु के। अब यसलाई हामीले कसरी याद गर्ने त मुत्तालाई? अब हामीले मुत्तालाई मुत भनेर मुत्ता आयो भने, मुत भनेर मुत्ता आयो भने मुत आएको सोध्नु पर्छ। मुत भनेर मुत्ता आयो भने आए नआएको सोध्नुपर्छ। मुत भनेर मुत्ता आयो भने, मुत भनेर मुत्ता आयो भने आए नआएको सोध्नुपर्छ। त्यसैले मुत्ता भनेको के हुने भयो त? सोध्नु हुने भयो। अनि हाम्रो अर्को भर्ब छ मु र फोदा भनेको सोधी हेर्नु।
अब मुर फोदालाई हामीले कसरी याद गर्ने त भनेपछि मुरले फोहोरको बारेमा सोधी हेर्नु भएको थियो। मुर भनेको कोही आज पर्सन, मुरले फोहोरको बारेमा सोधी हेर्नु भएको थियो। मुर फोदा भनेको सोधी हेर्नु। अनि हाम्रो अर्को भर्ब छ मुरुल छुदा भनेको पानी हाल्नु। मुरुल छुदा भनेको पानी हाल्नु, पानी दिनु हुन्छ हैन। अब यसलाई हामीले कसरी याद गर्ने त? मुरुलले धारो छुँदा पानी हाल्नुपर्छ। मुरुलले कुनै आज हाम्रो छुवाछुत हुन्छ नि त, मुरुल भनेको कुनै एउटा कास, मुरुल भन्ने कोही व्यक्तिले पानी छुँदा के भयो त? पानी हाल्नुपर्छ। धारो छुँदाखेरि पानी हाल्नुपर्छ। मुरुल छुँदा भनेको पानी हाल्नु, मुरुल छुँदा भनेको पानी हाल्नु। अनि हाम्रो अर्को भर्ब छ मिकुरजिदा भनेको चिप्लिनु। मिकुरजिदा भनेको चिप्लिनु। अब मिकुरजिदालाई कसरी याद गर्ने त, कसरी पढ्ने त भनेपछि मिलाएर कुहिएको रबर जिते भन्दै दाई आउनु भएको थियो, चिप्लिनु भयो क्या। कुहिएको रबर जिते भनेर तान्दै आउनुभएको थियो, चिप्लिनु भयो। मिलाएर कुहिएको रबर जिते भन्दै आउनुभएको थियो, चिप्लिनु भयो। मिकुरजिदा भनेको के हुने भयो त? चिप्लिनु। अनि हाम्रो अर्को भर्ब छ मिकुरप्ता भनेको चिप्लो हुनु भन्ने भर्ब छ। अब हामी मिकुरप्तालाई चाहिँ कसरी पढ्न सक्छौँ त? मिकुरप्तालाई कहिल्यै नबिर्सिने गरेर मिकुरप्ता आउने बित्तिकै चिप्लो हुनु भनेर कसरी सम्झिन सक्छौँ त? अब हामी चाहिँ मिकुरप्तालाई मिलाएर कुहिएको भिन्डी पकाएर रप्ताहरूमा खाँदा चिप्लो हुन्छ। मिकुरप्ता भनेको चिप्लो हुनु। अनि हाम्रो अर्को भर्ब छ मिसारुल थुरिदा भनेको क्याथोलिक प्रार्थना गर्नु। अनि हाम्रो अर्को भर्ब त्यो मिसारुल थुरिदा भनेको क्याथोलिक प्रार्थना गर्नुहुन्छ भनेपछि मिसारुल थुरिदालाई कसरी याद गर्ने त? अब हामी मिसारुल थुरिदालाई ओसो मिसाएको रुल नियम, ओसो मिसाएको मिसारुल थुकेर रिप्लाई दिँदा क्याथोलिक प्रार्थना गर्नु जस्तो हुन्छ। थुकेर रिप्लाई गर्दाखेरि हैन, मिसारुल मिसा मिसाएको हैन, मिसारुल थुकेर, मिसारुललाई थुकेर रिप्लाई दिँदा क्याथोलिक प्रार्थना गर्नु जस्तै हुन्छ। मिसारुल थुरिदा भनेको क्याथोलिक प्रार्थना गर्नु। अनि हाम्रो अर्को भर्ब छ, हाम्रो भर्ब छ के त? मिजाङ हादा भनेको प्लास्टर गर्नु। अब मिजाङ हादालाई हामीले कसरी पढ्ने त? घरमा मिलेसम्म जाङ्गी हालेर दामीसँग प्लास्टर गर्नुपर्नेछ। मिजाङ हादा भनेको के भयो त? प्लास्टर गर्नु। मिजाङ हादा भनेको प्लास्टर गर्नु, प्लास्टर गर्नु हैन। अनि हाम्रो अर्को भर्ब छ मिलसिल हादा के। अब मिलसिल हादा भनेको नजिक हुनुहुन्छ भनेपछि मिलसिल हादालाई हामी कसरी पढ्ने त? या यी मिलसिल हाम्रो घर नजिकै हुनु पनि राम्रो भएन। मिलसिल हादा भनेको मिलसिल, मिलहरू हाम्रो अब आलु सालु घर सर भन्ने हुन्छ नि त, त्यस्तै अब यसलाई पनि मिलको पछाडि मिलसिल आउँछ नि त। अनि या यी मिलसिल पनि हाम्रो घर नजिक भयो हुनु राम्रो भएन। के भयो त? मिलसिल आधा भनेको नजिक हुनु। अनि हाम्रो अर्को भर्ब छ फारुदा भनेको दल्नु छ है। फारुदा भनेको दल्नु। अब दल्नुलाई कसरी याद गर्ने? अरूले फाल्दा रुजेको रङ दाइले निधारमा दल्नुभयो। अरूले फाल्दा कोही सेकेन्ड पर्सनले फाल्दाखेरि कोही आज कसैले फाल्यो हैन, फाल्दाखेरि अरूले फालेको फाल्दा रुजेको रङ दाइले आफ्नो निधारमा दल्नुभयो। के भयो त? फारुदा भनेको दल्नु। सर्ट फर्म कोरियन चाहिँ फारुदा भनेको दल्नु। अनि हाम्रो 85 मा छ अर्को भर्ब छ फाक्ता भनेको ठोक्नु छ हैन। अब फाक्ता भनेको ठोक्नुलाई कसरी याद गर्ने त? माउरीको फागमा दामीसँग किला ठोक्नुपर्छ। फाक्ता माउरीको फागमा दामीसँग किला ठोक्नुपर्छ भनेको फाक्ता भनेको के हुने भयो त? ठोक्नु हुने भयो। अनि हाम्रो अर्को भर्ब छ फानगाप्ता भनेको खुसी लाग्नु भन्ने छ हैन। फानगाप्ता भनेको खुसी लाग्नु। हाम्रो पार्टी फाङमा गापिँदा के खुसी लाग्नु र यार, फान भनेको आधा के, फाङ भनेको फाङगाप्ता भनेको खुसी लाग्नु। हाम्रो पार्टी फाङमा गापिँदाखेरि के खुसी लाग्नु यार हैन, खुसी लाग्नु। फाङगाप्ता भनेको खुसी लाग्नु।
अनि हाम्रो अर्को भर्ब छ, हाम्रो अर्को भर्ब चाहिँ के छ त? फान्दे हादा। फान्दे हादा भनेको विरोध गर्नु हुन्छ। अब विरोध गर्नुलाई कसरी पढ्ने त? अब फानको then केही पनि छैन भनेर हामीले विरोध गर्नुपर्छ कुनैको हैन, then. अब फानको then, फान्दे हादा भनेको के हो त? विरोध गर्नु। अब फानको then केही पनि छैन भनेर हामीले विरोध गर्नुपर्छ। फान्दे हादा भनेको के हुने भयो त? विरोध गर्नु। अनि हाम्रो अर्को भर्ब छ फान्दे हादापछि अर्को भर्ब आउँछ हाम्रो फानबोक थोइदा भनेको दोहोरिनु, पुनरावृत्ति हुनु भन्ने हुन्छ भनेपछि अब हामीले फानबोक थोइदालाई कसरी याद गर्ने त? तुफान फेरि पनि गु बोकेर थोइदा, पुनरावृत्ति गर्नु, दोहोरिनु हुँदैन क्या। तुफान, तुफान, फान, तुफान फेरि पनि गु बोकेर हैन, तुफान गु बोकेर थोइदासँग पुनरावृत्ति हुनु, दोहोरिनु हुँदैन। तुफान गु बोकेर थोइदासँग, तुफान फानबोक थोइदा, फानबोक थोइदा भनेको दोहोरिनु, पुनरावृत्ति हुनु। अनि हाम्रो अर्को भर्ब छ फानयाङ। फानयाङ हादा भनेको प्रभाव पर्नु भन्ने हुन्छ भनेपछि अब हामीले यसलाई कसरी याद गर्न सक्छौँ भनेपछि तुफान याङमा आयो भने हाम्रो गाउँमा पनि प्रभाव पर्नु सामान्य हो। याङ भनेको कुनै ठाउँमा तुफान आयो भने फान याङ, फान याङ हादा भनेको प्रभाव पर्नु। अनि हाम्रो अर्को भर्ब छ फान हादा भनेको के हो त? आकर्षित हुनु। फानयाङ हादा भनेको प्रभाव पर्नु, फान हादा भनेको आकर्षित हुनु। अब यसलाई हामीले कसरी पढ्ने त? तुफान, तुफान हाम्रो बस्तीमा दामीसँग आकर्षित हुनु राम्रो होइन। अब तुफान आकर्षित भयो भने त फान भन्ने तु फान, तुफानको तु हटाइदिने, फान हाम्रो बस्तीमा आकर्षित भयो भने त राम्रो भएन नि त। फान हादा भनेको आकर्षित हुनु। अनि हाम्रो अर्को भर्ब छ फानगा के अरे फानगुप फात्ता भनेको के भयो त? जारी प्राप्त गर्नु। अब फानगुप फात्ता, यसलाई फालगुप होला है, यो त नभएछ यहाँ, फालगुप, फालगुप ल हुनुपर्ने हो। फालगुप फात्ता भनेको जारी प्राप्त गर्नु। अब यसलाई कसरी पढ्ने त भनेपछि तैँले फालेका कुराहरू मेरो गुप्ताङ्कमा राख भनेर फात्ता जारी प्राप्त गर्न बाँकी छ भनेको फालगुप फात्ता भनेको जारी प्राप्त गर्नु, केही पनि कुराहरू आफूले पाउनु हैन, यस्तो यस्तो भयो भनेर जानकारी प्राप्त गर्नु, जारी प्राप्त गर्नु। अनि हाम्रो अर्को भर्ब छ फाल्दान हादा भनेको विकास हुनु। यो विकास भएछ, फाल्दान हादा भनेको विकास हुनु। अब हामी यसलाई यसरी पढ्न सक्छौँ, तरकारी फालेर दाल खाने चलन हाम्रो ठाउँमा विकास हुनु, अभिवृद्धि हुनु राम्रो होइन। अब तरकारी फालेर दाल खाने चलन त राम्रो होइन नि त। फालदाल हादा भनेको विकास हुनु, अभिवृद्धि हुनु। अनि हाम्रो अर्को भर्ब छ खुसेङ हादा भनेको उत्पन्न हुनु, फाल्सेङ हादा, सरी खुसेङ भने दुःख गर्नु हुन्छ। यस्तो यही खुसेङ हादा आयो भने के हुन्छ त? दुःख गर्नु हुन्छ भनेपछि फाल्सेङ हादा भनेको उत्पन्न हुनु भन्ने आउँछ। अब फाल्सेङ हादालाई हामीले कसरी याद गर्न सक्छौँ भनेपछि गु फालेको कुरा स्याङ्जामा हालसालै उत्पन्न हुनु, गु कसैले गु फालेको कुरा स्याङ्जामा हालसालै उत्पन्न हुनु, फालसेङ हादा भनेको उत्पन्न हुनु। अनि अर्को हाम्रो अर्को भर्ब छ फालसङ हादा भनेको पठाउनु छ। अब फालसङ भनेलाई कसरी याद गर्ने त हामीले कि गुफाल कि सङ भनेर हामीले बुढीलाई कतै पठाउनु हुँदैन, कि फाल कि गुफाल कि सुङ भनेर कतै पठाउनु हुँदैन। फालसङ हादा भनेको पठाउनु। अनि हाम्रो अर्को भर्ब छ फाल्जन हादा भनेको विकास हुनु। अब फाल्जन हादालाई हामीले कसरी याद गर्न सक्छौँ भनेपछि पुराना नेतालाई फालेपछि जनताको मुहारमा हाँसोको विकास हुनुपर्छ। पुराना नेतालाई फालेपछि जनताको मुहारमा हाँसोको विकास हुनुपर्छ। के भयो त? फाल्जन हादा, फालेर जनताको विकास हुन्छ। पुराना नेतालाई फाल्यो भनेपछि के भयो त? फाल्जन हादा विकास हुनु, जनताहरूको विकास हुन्छ। पुराना नेतालाई फाल्यो भने जनताको विकास हुन्छ। फाल्जन हादा भनेको विकास हुनु। अनि हाम्रो अर्को भर्ब छ फाक्ता भनेको उज्यालो हुनु छ। ल आएको, लग आएको तल फाक्ता भनेको उज्यालो हुनु हुन्छ भनेपछि अब यसलाई हामीले कसरी याद गर्ने त फाक्तालाई चाहिँ? अब फाक्तालाई हामी कसरी याद गर्न सक्छौँ भनेपछि हरेक दिन फाकमा सँगै र र ग आएको, क आयो भने, र र ग को क आयो भने उज्यालो हुन्छ के। सधैँ फाकमा र र ग को क आयो भने उज्यालो हुन्छ। अनि हाम्रो अर्को भर्ब छ अनि फाल्खिदा छ, स्पष्ट पार्नु। फाल्खिदालाई हामीले कसरी पढ्न सक्छौँ त? हामी फाल्खिदालाई कसरी पढ्न सक्छौँ भनेपछि अब फाल्खिदा भनेको फाल्खिदा हाम्रो फाल्खिएको हामीलाई स्पष्ट पार्नुपर्छ। फाल्खिदा भनेको स्पष्ट पार्नु। अनि हामीसँग अर्को भर्ब छ छित्ता भनेको भात पकाउनु हो। अब भात पकाउनुलाई हामीले कसरी याद गर्ने त? छित्ता भनेको भात पकाउनु हुन्छ हैन। छिसँग सुगाउनु स आएको छित्ता भात पकाउनु हुन्छ। छिसँग जको छिसँग सुगाउनु स आएको छित्ता भात पकाउनु हुन्छ। अनि हाम्रो अर्को भर्ब छ फाङमुन हादा, कोठामा गएर भेट्नु। फाङमुन हादा भनेको कोठामा गएर भेट्नुलाई हामी कसरी पढ्न सक्छौँ त? फाङमुन हादालाई फाङको कोठामा मुना गएर के के गरेको हामीले देखेनौँ के। कोठामा गएर भेट्यो कि के गर्यो, फाङमुन हादा भनेको कोठामा गएर भेट्यो, के के गर्यो थाहा भएन। फाङमुन हादा भनेको कोठामा गएर भेट्नु। अनि हाम्रो अर्को भर्ब छ फाङसिम हादा, अन्तै ध्यान दिनु, ध्यान केन्द्रित नगर्नु भन्ने हुन्छ। भनेपछि फाङसिम हादा भनेको अन्तै ध्यान दिनु, ध्यान केन्द्रित नगर्नु, बाहिरै अन्तै ख्यालमा अरूकै ख्यालमा डुब्नु, विषयमा केही पनि ध्यान नदिनु भन्ने हुन्छ। अब हामी फाङसिम हादालाई कसरी याद गर्छौँ त? फाङको मोबाइलमा सिम नचल्नुको कारण हामीले बुझ्दाखेरि अन्तै ध्यान दिनु र ध्यान केन्द्रित नगर्नुले रहेछ। फाङको मोबाइलमा सिम नलाग्नुको कारण त त्यही त भयो नि त, कुन सिम लाग्छ के सिम लाग्छ भनेर ध्यान नदिनाले हो। फाङसिम हादा भनेको अन्तै ध्यान दिनु, ध्यान केन्द्रित नगर्नु। अनि हाम्रो अर्को भर्ब छ फाङ्जी हादा भनेको रोक्नु बचाउनु भन्ने हुन्छ हैन। फाङ्जी हादा भनेको रोक्नु बचाउनु हुन्छ भनेपछि यसलाई हामीले कसरी पढ्ने त भनेपछि खस्ने बेला फाङ्जीलाई हामीले रोक्नु बचाउनु पर्थ्यो। खस्ने बेला फाङ्जीलाई हामीले रोक्नु बचाउनु पर्थ्यो। त्यसैले फाङ्जी हादा भनेको के भयो त? रोक्नु बचाउनु। अनि हाम्रो अर्को भर्ब छ फेदाल हादा भनेको डेलिभरी गर्नु हुन्छ। फेदाल हादा भनेको डेलिभरी गर्नु। अब फेदाल हादालाई हामीले कसरी पढ्ने त? अब फेरि पनि दाल लगेर हामीले डेलिभरी गर्नुपर्छ। फेदाल हादा भनेको के भयो त? डेलिभरी गर्नु। फेरि पनि दाल लगेर हामीले डेलिभरी गर्नुपर्छ। फेदाल हादा भनेको डेलिभरी गर्नु, फेरि पनि दाल लगेर हामीले डेलिभरी गर्नुपर्छ। अनि हाम्रो अर्को भर्ब छ नाफुम हादा भनेको पनि डेलिभरी गर्नु नै हुन्छ। अब नाफुम हादा फेरि पनि दाल लगेर हामीले डेलिभरी गर्नुपर्छ। फेदाल हादा भनेको डेलिभरी गर्नु भयो। अब हाम्रो डेलिभरी गर्नुलाई अर्को के भन्छ भनेपछि नाफुम हादा पनि भन्छ। नाफुम हादालाई हामीले कसरी कुरा याद गर्ने त? नापेर फुमहरूलाई हामीले डेलिभरी गर्नुपर्छ। नापेर फुमहरूलाई हामीले डेलिभरी गर्नुपर्छ। अनि हाम्रो अर्को भर्ब छ फेउदा भनेको सिक्नु हुन्छ है। ओयुदा भने पनि सिक्नु हुन्छ। लेख्नु तपाईँहरू यस्तो ओयुदा भनेको याद गर्नुहुन्छ हैन। ओयुदा सिक्नु र याद गर्नु लगभग उस्तै हो। ओयुदा भनेको पनि याद गर्नु भन्ने हुन्छ। फेरि पनि उहाँलाई पैसा दिएर दाइले कोरियन सिक्नु भन्नुभयो। फेउदा भनेको सिक्नु, फेरि पनि उहाँले पैसा दिएर हैन, फेरि पनि उहाँलाई पैसा दिएर दाइले कोरियन सिक्नु भन्नुभयो भनेपछि फेउदा भनेको के भयो त? सिक्नु। अनि हाम्रो अर्को भर्ब छ फेर्य आधा भनेको समझदार गर्नु, समझदार गर्नु, समझदार हुनु, समझदारी गर्नु। अब फेरे आधालाई हामीले कसरी याद गर्ने त? फेरिएको र्यले हामीलाई समझदार गर्नु पर्थ्यो भनेको समझदार गर्नु पर्थ्यो। फेरिएको र्यले फेर्य आधा समझदार गर्नु। अनि अर्को भर्ब छ हाम्रो, अर्को भर्ब चाहिँ के छ त? फेउङ आधा भनेको बिदाई गर्नु। फेउङ आधालाई हामीले कसरी याद गर्ने त भनेपछि आज फेरि उनले हामीलाई छोड्ने भयो के। आज फेरि उनले फेउङ, आज फेरि उनले हामीलाई छोड्ने भयो, फेउङले हामीलाई छोड्ने भयो। फेउङ आधा भनेको बिदाई गर्नु, त्यसैले उसको बिदाई गर्नुपर्छ। कसैले छोड्यो भने त बिदाई गर्नु पर्यो नि त।
फेउङ हादा भनेको छोड्नु, बिदाई गर्नु हैन। अब हाम्रो अर्को भर्ब छ फेजङ थोइदा। हाम्रो अर्को भर्ब छ फेजङ थोइदा, ए फेजङ फात्ता, सरी फेजङ फात्ता। अब फेजङ फात्तालाई हामीले कसरी याद गर्न सक्छौँ भनेपछि फेरिएको जङको कारण, जङ भनेको लडाइँ, फेरिएको जङको कारण फात्ता भनेको बाँडफाँड नगरी लिनु हो। फेजङ फेरिएको जङको कारण, फेरि पनि जङ हुनुको कारण, फेरि पनि जङ हुनुको कारण फात्ता भनेको बाँडफाँड नगरी लिनु हो। फेजङ फात्ता भनेको बाँडफाँड नगरी लिनु। अनि हाम्रो अर्को भर्ब छ फेछि थोइदा भनेको खटिनु, प्रतिस्थापित हुनु छ हैन। अब फेछि थोइदालाई हामीले कसरी याद गर्ने त? फेरि पनि दुलोमा छिराउनलाई थोइसँग दाईहरू खटिनु, प्रतिस्थापित हुनु भन्नुपर्छ। फेरि पनि दुलोमा के छिराउनलाई फेछि थोइदा भनेको थोइसँग दाईहरू खटिनु, प्रतिस्थापित हुनु भन्नुपर्छ। फेछि थोइदा भनेको खटिनु, प्रतिस्थापित हुनु भन्ने भयो। अनि हाम्रो अर्को भर्ब छ तपाईको फनोफ्योरुल पोप्ता भनेको क्रम सङ्ख्याको लागि टिकट लिनु। फनोफ्योरुल पोप्ता भनेको क्रम सङ्ख्याको लागि टिकट लिनु। फनो ठिक छ, फ्योरुलको लागि, पोप्ता भनेको लाइनको क्रम सङ्ख्याको लागि टिकट लिनु हो। फनो चाहिँ ठिक छ, फ्योरुलको लागि, पोप्ता भनेको लाइनको क्रम सङ्ख्याको लागि टिकट लिनु हो। अनि हाम्रो अर्को भर्ब छ फल्गुम नेदा। फल्गुम नेदा भनेको जरिवाना तिर्नु। अब हामीले जरिवाना तिर्नुलाई कसरी पढ्न सक्छौँ भनेपछि फल्ने व्यवसाय गुम्यो भने नेपालमा जरिवाना तिर्नुपर्छ। फल्ने व्यवसाय गुम्यो भने पनि नेपालमा जरिवाना तिर्नुपर्छ। फल्गुम आधा भनेको जरिवाना तिर्नु, फल्गुम नेदा भनेको जरिवाना तिर्नु। अनि हाम्रो अर्को छ फल्लेरुल छाप्ता भनेको किरा समाउनु हुन्छ है। फल्लेरुल छाप्ता भनेको किरा समाउनु। म सरस्वती भर्बहरू मात्र भन्छु, भर्बहरूको मिनिङ मात्र भन्छु, यहाँहरूलाई प्रोनाउन्सिएसन गरेर अब। अनि अर्को छ हाम्रो फमुइदा भनेको सीमित गर्नु। अब फमुइदालाई हामीले कसरी पढ्न सक्छौँ भनेपछि कोरियाको फर्म भर्ने सङ्ख्या उही नेपालमा सीमित गर्नुपर्छ हैन। कोरियाको फर्म भर्ने सङ्ख्या उही नेपालमा सीमित गर्नुपर्छ। फमुयादा भनेको सीमित गर्नु, फमुयादा भनेको सीमित गर्नु। फत्ता भनेको फुकाल्नु। अब फत्तालाई कसरी पढ्ने त? फसँगै स आएको फत्ता भनेको फुकाल्नु हुन्छ। जस्तै लुगा फुकाल्नु, फत्ता भनेको फुकाल्नु, फत्ता भनेको फुकाल्नु, बको फ आएको फत्ता भनेको फुकाल्नु। अनि फ्याङग्याङ आधा भनेको परिवर्तन गर्नु। फ्याङग्याङ आधा भनेको परिवर्तन गर्नु। फ्यान लगाएर ग्याङलाई हामीले परिवर्तन गर्नुपर्छ। फ्यान लगाएर ग्याङलाई हामीले परिवर्तन गर्नुपर्छ। फ्याङग्याङ आधा भनेको परिवर्तन गर्नु। अनि हाम्रो अर्को भर्ब छ फ्यालदङरो छिगुप थोइदा। फ्यालदङरो छिगुप थोइदा भनेको अलग तरिकाले भुक्तानी लिनु। अनि हाम्रो अर्को मिनिङ छ फोगो आधा भनेको रिपोर्टिङ गर्नु, कुरा लाउनु। फोगो आधा भनेको रिपोर्टिङ गर्नु, कुरा लाउनु। अब यसलाई कसरी याद गर्ने त भनेपछि फोहोरमा भेटिएको गोरुको बारेमा हामीले रिपोर्टिङ गर्नुपर्छ। फोहोरमा केही पनि भेटियो भने त रिपोर्टिङ गर्नु पर्यो नि त। फोगो आधा भनेको रिपोर्टिङ गर्नु। अनि हाम्रो अर्को भर्ब छ फोग्वान आधा भनेको सुरक्षित भण्डारण गर्नु। फोग्वान आधा भनेको बाली भित्र्याउनु, सुरक्षित भण्डारण गर्नु हैन, जतन गर्नु, राख्नु, भित्र्याउनु भयो नि। अनि हाम्रो अर्को भर्ब छ छजाङ आधा भनेको सुरक्षित भण्डारण गर्नु। फगवान आधा पनि सुरक्षित भण्डारण गर्नुहुन्छ, छजाङ आधा पनि सुरक्षित भण्डारण गर्नुहुन्छ। अनि हाम्रो अर्को भर्ब छ फरुम दारुल फोदा भनेको पूर्ण चन्द्रमा अवलोकन गर्नु। फरुम दारुल फोदा भनेको पूर्ण चन्द्रमा अवलोकन गर्नु। अनि हाम्रो अर्को भर्ब छ फोसाङ फात्ता भनेको क्षतिपूर्ति पाउनु। क्षतिपूर्ति पाउनु, प्रति भएछ क्षतिपूर्ति पाउनु। फोहोरी साङ्लो मारे पनि फात्ताले क्षतिपूर्ति पाउनुपर्छ, पूर्ति पाउनुपर्छ। फोसाङ फात्ता भनेको क्षतिपूर्ति पाउनु। अनि हाम्रो अर्को भर्ब छ फोसु हादा भनेको मर्मत गर्नु। मर्मत गर्नु केलाई भन्ने भयो त? फोसु हादा भनेको मर्मत गर्नु।
अनि फोहमुल, फोहमु, फोहम खाइपादा भनेको बिमा दर्ता गर्नु। फोहम खाइपादा भनेको बिमा दर्ता गर्नु। अनि हाम्रो अर्को भर्ब छ फोहम गुमुल थादा भनेको बिमा रकम प्राप्त गर्नु। अनि हाम्रो अर्को भर्ब छ फोहमर्योरुल नेदा भनेको बिमा रकम तिर्नु, बिमा रकम बुझाउनु। अनि हाम्रो अर्को भर्ब छ नाबिपादा भनेको बिमा रकम बुझाउनु। अनि अर्को भर्ब छ हाम्रो फोक्सुपादा भनेको फेरि अध्ययन गर्नु। फोक्सुपादा भनेको फेरि अध्ययन गर्नु। अब यसलाई हामीले कसरी पढ्न सक्छौँ भनेपछि फोक्सोको सुप खाएर हामीले फेरि दामीसँग अध्ययन गर्नुपर्छ। फोक्सुपादा भनेको अध्ययन गर्नु। अनि हाम्रो अर्को भर्ब छ फोक्ता भनेको फ्राई गर्नु, तार्नु। फोहोरमा कुई कु आएको फोक्ता भनेको, फोहोरमा क आएको फोक्ता भनेको फ्राई गर्नु, तार्नु, भुट्नु हुन्छ। अनि हाम्रो अर्को भर्ब छ फुग्वा आधा भनेको मूल्य निर्धारण गर्नु। फुलेका गाईको गुवा हुने गरी हामीले मूल्य निर्धारण गर्नुपर्छ। फुग्वा आधा भनेको मूल्य निर्धारण गर्नु। अनि हाम्रो अर्को भर्ब छ फुदाम आधा भनेको बेहोर्नु, बेहोर्नु। अब हामीले यसलाई कसरी याद गर्ने त? फुदाम आधा भनेको बेहोर्नु। फुटेका कुराको पनि दाम हामीले बेहोर्नुपर्छ। फुटेका कुराको पनि दाम हामी आफैले बेहोर्नु पर्छ। फुदाम आधा भनेको बेहोर्नु। अनि हाम्रो अर्को भर्ब छ फुदुरप्ता भनेको नम्र हुनु। फुकेको दुध रफ्तारमा नम्र हुनुपर्छ, छिट्टो नम्र हुनुपर्छ। फुदुरप्ता भनेको नम्र हुनु। अनि हाम्रो अर्को भर्ब छ फुदी छिदा भनेको ठोक्किनु। फुदी छिदा भनेको ठोक्किनु। फुली दिएर छिराउन खोज्दा कतै न कतै ठोक्किनु। फुदी छिदा भनेको ठोक्किनु। साथीहरू, हस् त आजलाई हाम्रो भिडियो यति नै। हामी अरू भर्बको बारेमा हामी अर्को भिडियोमा चर्चा गर्नेछौँ। तपाईहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहोला। अब आज चाहिँ हामीले कोरियन भर्बहरू कसरी याद गर्ने, कसरी सजिलोसँग याद गर्ने भनेर भिडियो बनाएका हौँ हैन। अब हाम्रो तरिका, मलाई मन परेको तरिका, हामीलाई मन परेको तरिका हैन, हामीलाई सजिलो लागेको तरिका तपाईलाई सजिलो नलाग्न पनि सक्छ। सजिलो नलागेमा यसरी नपढ्नुहोस् हैन। हजुरहरूलाई जो जोलाई सजिलो लाग्यो, जो जोलाई मन पर्यो उहाँहरू चाहिँ यसरी पढ्नुहोस्। तपाईहरूलाई यसरी पढ्नुभयो भनेपछि कहिल्यै पनि तपाईले भर्बहरू बिर्सिनु हुने छैन। त्यसैले आजलाई हाम्रो भिडियो यति नै। फेरि हामी अर्को भिडियोमा भेट्नेछौँ। धन्यवाद। हाम्रो भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला।